साथीहरू, यहाँ चाहिँ आफूले आँटेको कुराहरूलाई पुरा हुन्छ भन्ने जनविश्वासका साथ यहाँ चाहिँ टाढा टाढाका भक्तजनहरूले यहाँ चाहिँ बोकाहरू लिएर यहाँ चाहिँ बलिदान गर्ने गर्छन्। किनभने यहाँ चाहिँ ठुलो जनविश्वास छ। यहाँ चाहिँ पुरा कालदेखि नै यहाँ चाहिँ धेरै जनविश्वास गरिएको छ। यो चाहिँ झाक्री ढुङ्गा मैले किनभने यो चाहिँ आफ्नै गाउँपालिकाभित्र रहेको यो चाहिँ धार्मिक स्थल भएकाले एउटा सानो तपाईँहरूको धेरै मानिसहरूको भिडभाड हुन्छ। यहाँ चाहिँ मङ्गलबार र शनिबार चाहिँ यहाँ चाहिँ बबाल भिड हुने गर्छ। यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ चाहिँ वरिपरिको वातावरणहरू राम्रो छ। जाने रेलिङको व्यवस्था गरिएको छ। यो चाहिँ झाक्री ढुङ्गा, यो चाहिँ झाक्री ढुङ्गाको यो चाहिँ पारिपट्टिको ठुलो दुई ढुङ्गा जाने बाटो यहाँ देख्न सकिन्छ। रेलिङ चाहिँ यहाँ चाहिँ नयाँ मर्मत गरिएको छ। यहाँ चाहिँ देख्न सकिन्छ, ए बब्बाल छ यो चाहिँ। अब देख्न सकिन्छ यहाँ दुई ढुङ्गा बिचको ठुलो एउटा ठुला ठुला ढुङ्गा देख्न सकिन्छ। यसलाई धेरै परापूर्वकालदेखि नै यसलाई धेरै खतरा उसको रूपमा लिएको छ। यसलाई चाहिँ देख्न सकिन्छ यहाँ चाहिँ दुईवटा ढुङ्गा। यसको विशेषता चाहिँ छुट्टै रहेको छ। यसको विशेषता चाहिँ मलाई अलि त्यति स्पष्टसँग ज्ञान नभएको। यहाँ देख्न सकिन्छ बडा बडा मानका ढुङ्गाहरू। यहाँ चाहिँ ठुला ठुला ढुङ्गाहरू देखिन्छ। यहाँ चाहिँ अब माथिदेखि आउने हो चाहिँ तल आउने, म चाहिँ तलदेखि जान्छु। यो चाहिँ त्रिशुल, यो चाहिँ ठुलै रहेको छ। यो चाहिँ त्रिशुलहरू यहाँ चाहिँ दर्शन गर्नु पर्ने हुन्छ। यो चाहिँ देखिन्छ। यहाँ चाहिँ रेलिङहरू पनि बब्बाल रहेको छ है, देख्न सकिन्छ। यहाँ चाहिँ देख्न सकिन्छ रेलिङहरू पनि बब्बाल छ है। रेलिङहरू पनि यहाँ चाहिँ धेरै डेभलप भएको छ पहिलादेखि, पहिलाको भन्दा पनि। पहिला घुम्नलाई पनि यहाँ यस्तो रेलिङहरू थिएन। यहाँ चाहिँ पारिदेखि नै देखिन्थ्यो। यो चाहिँ यहाँबाट पनि भ्यूहरू बब्बाल देखिन्छ। यहाँका भ्यूहरू तलका गाउँहरू पनि एकदम दामी देखिन्छ। ढुङ्गा यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ ढुङ्गाहरू यहाँबाट देखिने हाम्रो गाउँ देखिन्छ। यहाँ निकै गाह्रो हुन्छ यसलाई। सिँढीहरू पनि अलि अग्ला अग्ला देख्न सकिन्छ। यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ ढुङ्गाहरू पनि यहाँ छ। निकै थाकियो, केटाहरू यहाँ छन्। राम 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 राम। यहाँ चाहिँ देख्न सकिन्छ उकालै रहेको छ। यो यतापट्टिको साइडतिर चाहिँ अलि बिउहरू पनि अलि उकालै छ। यहाँ चाहिँ गाह्रै हुन्छ। यहाँ सिँढी नचढेको मान्छेहरू चाहिँ यहाँ चाहिँ गाह्रै हुन्छ, किनभने यो सिँढीहरू अलि अग्ला पनि रहेको छ। त्यसैले यहाँ चाहिँ अलि गाह्रै हुने गर्छ। यहाँ चाहिँ ढुङ्गाहरू पनि निकै खतरनाक रहेको छ। यहाँ चाहिँ ढुङ्गा पनि देख्न सकिन्छ, खतरनाकै छ भनौँ यो ढुङ्गा चाहिँ। यहाँ चाहिँ साथीहरू अगाडि गइसकेका छन्, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। यहाँ चाहिँ बब्बाल छ है। यहाँ चाहिँ सिँढीहरू पनि अलि अग्ला अग्ला भएकाले यहाँ चाहिँ अलि कठिनाइ नै छ। त्यसैले यहाँ यसरी बनाएको छ। यहाँ चाहिँ देख्न सकिन्छ। यो चाहिँ लाली गुराँसहरू सुकेर पुरा यस्तो भइरहेको छ। यहाँ चाहिँ अहिले चाहिँ लाली गुराँसहरू सिद्धिसकेको छ। यहाँ चाहिँ मेरो साथीहरू बसिरहेछन्। यहाँको वरिपरिका भ्यूहरू पनि यहाँ बबाल देखिन्छ। यहाँ चाहिँ देख्न सकिन्छ। ऊ पारि चाहिँ यहाँ चाहिँ थान रहेको छ। यहाँ चाहिँ पौवा अनि माथि देखिने चुचुरो चाहिँ हाम्रो जलजला भन्ने। यसमा चाहिँ साउनको महिनामा यहाँलाई पूजा गरिन्छ। यहाँ चाहिँ बब्बाल हुन्छ, देख्न सकिन्छ। यहाँ चाहिँ बब्बाल छ। यहाँ चाहिँ रेलिङहरू पनि उकालो। अनि म चाहिँ यो ढुङ्गाको तपमा आएको छु। ढुङ्गाको तपमा चाहिँ यस्तो देखिन्छ। यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ कहिले नहिँडेको मान्छेलाई चाहिँ गाह्रै हुन्छ यो सिँढी चढ्नलाई। यो सिँढी चढ्नलाई पनि चाहिन्छ। यहाँ चाहिँ ढुङ्गाबाट देख्न सकिन्छ। यहाँ चाहिँ यो रेलिङहरू यस्तै देख्न सकिन्छ। यहाँ चाहिँ ढुङ्गाहरू टपको रेलिङहरू यस्तो देख्न सकिन्छ। यो चाहिँ झाक्री ढुङ्गाको टप ढुङ्गा चाहिँ यस्तो छ। यसको बनावट चाहिँ निकै डेन्जर रहेको छ। यहाँ चाहिँ डेन्जर रहेको छ। यहाँ चाहिँ देख्न सकिन्छ गाइसहरू, यहाँ चाहिँ देख्न सकिन्छ। जानुपर्ने हुन्छ गाइसहरू, यहाँ चाहिँ गयौँ हामी चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ सानो भिडियो, यानि कि यो चाहिँ सानो भिडियो बनाएको छु गाइसहरू, यहाँ चाहिँ देख्न सकिन्छ। यो चाहिँ यो झाक्री ढुङ्गा नआएको साथीहरूलाई यहाँबाट स्पष्ट देखाएको छु भिडियोदेखि। यहाँ चाहिँ रेलिङहरू पनि बब्बाल छ। यहाँ चाहिँ वरिपरिको भ्यूहरू पनि राम्रो छ। यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ अलि धुरी लागेको कारणले यो चाहिँ स्पष्ट आएको छैन। यहाँ चाहिँ बाटो पनि अलि अप्ठ्यारो अप्ठ्यारो नै छ। यहाँ चाहिँ तापनि आफ्नो सजग भएर हिँड्नुपर्छ। यहाँ चाहिँ देख्न सकिन्छ मेरा साथीहरू। यहाँ चाहिँ त्रिशुल हामी जाँदा चाहिँ यहाँदेखि गएको थियौँ भने आउँदा चाहिँ यहाँदेखि आएको छु। देख्न सकिन्छ यहाँ चाहिँ बाटोहरू रेलिङहरू। यहाँ चाहिँ यो चाहिँ पहिला पहिला यस्तो थिएन, आजभोलि चाहिँ यो चाहिँ रेलिङहरूको व्यवस्था गरिएको छ। पहिला पहिलाकोमा चाहिँ यहाँ आउन पनि अलिक कठिनाइ नै थियो। आजभोलि चाहिँ यहाँ सस्ता नै भएको छ। यहाँ चाहिँ देख्न सकिन्छ। यसमा चाहिँ साउन महिनामा चाहिँ यहाँ बोकाहरू बलि दिन्न भने अरू महिनामा चाहिँ शनिबार र मङ्गलबार चाहिँ यहाँ चाहिँ बाह्रै पछि बोकाहरूको बलिदान दिने गरिन्छ। यहाँ चाहिँ यसलाई चाहिँ मानिएको छ। यहाँ चाहिँ पहिल्यैदेखि यसलाई धेरै विश्वास गरिएको छ। यो झाक्री ढुङ्गालाई विश्वास पनि यहाँ चाहिँ टाढा टाढाबाट आउने गर्छन्। यहाँ चाहिँ भक्तजनहरू यहाँ मागेको कुराहरू पुरा हुन्छ भन्ने मान्यता नै छ। हुन्छ। यहाँ चाहिँ अब देखाउने चाहिँ छु। यहाँ चाहिँ मोटर बाटोहरू पनि देख्न सकिन्छ। यहाँ चाहिँ देख्न सकिन्छ। ऊ चाहिँ गौमुखी गाउँपालिकाको कार्यालय पूजा लिवासे प्युठान लुम्बिनी प्रदेश योजना सूचना पार्टी रहेको छ। यहाँ चाहिँ स्पष्ट देख्न सकिन्छ। यहाँ चाहिँ यो चाहिँ मन्दिर यो भित्र चाहिँ हाम्रो जान मिल्दैन, किनभने हामीले चाहिँ यहाँ नुनहरू खाएका छौँ, त्यसैले यहाँ चाहिँ जान मिल्दैन। यहाँ चाहिँ जान मिल्दैन। अब चाहिँ हामीले दर्शन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ फुल चढाए, हामीले दर्शन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ आजभोलिको चाहिँ यहाँ चाहिँ धेरै डेभलप गरिएको चाहिँ यहाँ चाहिँ देख्न सकिन्छ। पहिला चाहिँ यसको व्यवस्था थिएन, आजभोलि चाहिँ नि यहाँ चाहिँ धेरै डेभलप भएको छ। यहाँ चाहिँ धेरै डेभलप भएको छ। यसबाट देखिने भित्रदेखि यहाँ चाहिँ जान मिल्दैन, हामी चाहिँ बाहिरदेखि यहाँ देखाएको छु तपाईँहरूलाई। यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ बोट बिरुवाहरू पनि पाल्छ। यहाँ चाहिँ पूजा गरिन्छ। यहाँ चाहिँ वरिपरिको वातावरणहरू पनि राम्रै रहेको छ। यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ यो चाहिँ पहिला यस्तो व्यवस्था थिएन, आजभोलि चाहिँ यस्तो व्यवस्था गरिएको छ। यहाँ देख्न सकिन्छ। पहिला पानीहरूले अलि डिस्टर्ब गर्थ्यो, आजभोलि चाहिँ यहाँ यस्तो व्यवस्था गरिएको छ। अब चाहिँ नि हामी जानुपर्ने हुन्छ, किनभने हामी चाहिँ घरमा बेलैमा पुग्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब यस्तै हो, जानुपर्ने हुन्छ। यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ जाँदाखेरि यहाँको भ्यूहरू पनि राम्रै आउँथ्यो होला, तर के गर्नु फेरि यहाँ चाहिँ ढुँडी अनि कुहिरोले बादलले ढकमक्क पारिएको छ। यहाँ चाहिँ देख्न सकिन्छ। यो पनि परापूर्वकालदेखि नै यसलाई पनि निकै उस मानिएको छ, यो पोखरीलाई पनि। यहाँ चाहिँ देख्न सकिन्छ यहाँको भ्यूहरू देख्न सकिन्छ। यहाँ चाहिँ बब्बाल भ्यूहरू छ। यहाँ चाहिँ देख्न सकिन्छ। ओ चाहिँ पुजारीहरूलाई बाँस बस्नको लागि र टाढा टाढाबाट आएका भक्तजनहरूलाई बाँस बस्नको लागि बनाएको सानो यो चाहिँ घर यो चाहिँ यहाँ छ। यसको निर्माण योजना यानि कि यसहरू यहाँ चाहिँ देख्न सकिन्छ। अहिले चाहिँ यहाँ डेभलप भएको छ। यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ भ्यूहरू देख्न सकिन्छ। यहाँ चाहिँ यहाँबाट पनि टाढै देखिन्छ। यहाँ चाहिँ दामी भ्यूहरू देखिन्छ। यहाँ चाहिँ अहिले चाहिँ यो चाहिँ धेरै डेभलप भएको छ। यहाँ चाहिँ झाक्री ढुङ्गा धेरै डेभलप भएको छ। यहाँबाट चाहिँ देखिन्छ। यहाँ चाहिँ हो, यहाँ चाहिँ ऊ चाहिँ टाढा टाढाबाट आएका भक्तजनहरूलाई बास बस्नका लागि यो घर अनि बोकाहरूले चाहिँ यहाँ चाहिँ बास बस्नको लागि व्यवस्था गरेको हुन्छ। यहाँ चाहिँ तल माथिका वातावरणहरू पनि राम्रो देखिन्छ। यहाँ चाहिँ खोरको चाहिँ बाख्राहरू बस्नका लागि बनाइएको छ।
यो चाहिँ बाँस बस्नुको लागि बनाएको छ। यहाँ चाहिँ यो चाहिँ धेरै सुविधा रहेको छ आजभोलि चाहिँ। यहाँ चाहिँ यो चाहिँ आगो ताप्न अनि यहाँ पाताहरू पालपोल गर्नको लागि बनाएको यो चाहिँ। यहाँ चाहिँ देख्न सकिन्छ पारेको ढुङ्गाहरू पनि यहाँ चाहिँ स्पष्ट देख्न सकिन्छ। यहाँ चाहिँ स्पष्ट देख्न सकिन्छ। जानुपर्ने हुन्छ गाइसहरू, किनभने यहाँ चाहिँ वरिपरिको वातावरणहरू पनि राम्रो छ। यहाँ चाहिँ देख्न सकिन्छ, वरिपरिको वातावरण देख्न सकिन्छ। यसबाट पनि जानुपर्ने हुन्छ गाइसहरू। यहाँ चाहिँ देख्न सकिन्छ हामी झाँक्री ढुङ्गाभन्दा अगाडि हारिआएका छौँ। यहाँ चाहिँ हाम्रो देख्न सकिन्छ, यहाँ चाहिँ बाटोहरू पनि यस्ता जस्ताको तस्तै रहेको छ। आजभोलि भक्तजनहरू आउने बाटो नै यहीँ रहेको छ। यहाँ चाहिँ मुख्य बाटो युज गरिन्छ। ऊ माथिको चाहिँ गोठ, यहाँ चाहिँ पहिला बाँस बसिन्थ्यो। यहाँ चाहिँ यो त पहिला त्यो त्यहाँको घर नबन्दै यहाँ चाहिँ बाँस बसिन्थ्यो। यहाँ चाहिँ देख्न सकिन्छ। अब चाहिँ यति हो गाइसहरू। अब चाहिँ फेरि फेरि बनाउला। भिडियोको क्वालिटी राम्रो नभए पनि मेरो भिडियोलाई माया गरिदिनु होला गाइसहरू। यति हो, हस् त।